हाम्रो मुइग मक्सिमाङ महागुरु फाल्गुनन्दज्यूले जुन बाटो हामीलाई देखाएर यस धरतीबाट आज उहाँ जानुभएको छ र विशेष गरी उहाँले जीवनको उत्तरार्धमा सम्पूर्ण किराँत वंशको लागि, किराँत धर्मावलम्बीको लागि मात्र होइन, मानव एकताको लागि नै उहाँले जुन खालको एउटा सन्देश दिएर जानुभएको छ र त्यसलाई हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरूले अलिकति मात्र पनि हामीले त्यसलाई व्यवहारमा उतार्न सक्यौँ भने गुरुप्रति सदा श्रद्धाञ्जली दिएको हामी मान्छौँ। र आजको दिनमा गुरुले भन्नुभएको थियो, आफ्नोलाई माया गर्ने, आफ्नो धर्म संस्कृतिलाई माया गर्ने, छोरीको रितहरू नखाने, हाम्रो भाषामा चाहिँ पढाइ गर्ने, छोरीलाई बेच्ने काम गर्नु हुँदैन, हाम्रो चाहिँ ठाउँ ठाउँमा माङहिमहरू बनाउने र हाम्रो समाजमा भएको विकृतिहरू विसङ्गतिहरूलाई चाहिँ हटाउने काम गर्यो भने किराँत वंशहरूको भविष्य धेरै नै उज्जवल छ भनेर गुरुले बेला बेला भन्ने गर्नुहुन्थ्यो र म त्यो स्मरण गरिरहेको छु। र हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरूले, किराँतीहरूले गुरुकोले देखाउनु भएको बाटोलाई अलिकति मात्र पनि हामीले प्र्याक्टिकली व्यवहारमा त्यसलाई उतार्न सक्यौँ भने हाम्रो ठुलो एउटा गुरुप्रति एउटा श्रद्धाञ्जली हुनेछ। र हामीले देखिरहेछौँ हाम्रो समाजमा व्याप्त विकृतिहरू, विसङ्गतिहरू अहिले पनि हामी देखिरहेछौँ। र यदि हाम्रो समुदायले, हाम्रो किराँत धर्मावलम्बीहरूले त्यो कुराहरू बुझिदिनु भयो र आफूले आफूलाई सेल्फ रियलाइज गरेर त्यसलाई चाहिँ सुधार्दै गयो भने अवश्य पनि हाम्रो वंशहरू सप्रिनेछ। वंश सप्रिनु भनेको एउटा समाज सप्रिनु हो, समाज सप्रिनु भनेको एउटा देश सप्रिनु हो र देश सप्रिनु भनेको त्यो राष्ट्र नै समृद्धि हुन्छ।